दर्शकवृन्द, यतिखेर चाहिँ देख्नुहुन्छ श्रमदाताहरू चाहिँ एकदमै धेरै भारी भिडमा चाहिँ यतिखेर चाहिँ लामो भिडमा लस्करमा यतिखेर चाहिँ श्रमको लागि जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। भारी मात्रामा यतिखेर चाहिँ श्रमदाताहरू यतिखेर श्रमको लागि यतिखेर लम्किराख्नु भएको छ। सबैजना आफ्नो आफ्नो औजारहरू बोकेर गैँती बेल्चा कुटो कोदालो झम्पल बोकेर यतिखेर चाहिँ उहाँहरू चाहिँ श्रमको लागि यतिखेर चाहिँ लम्किराख्नु भएको छ। यतिखेर लामो भारी भिडमा यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ एकदमै लामो भारी भिडमा श्रम गर्नको लागि उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ। कसैले कुटे झम्पल कोदालो गैँती बोक्नु भएको छ, कसैले पानी बोकेर पनि यतिखेर सहयोग गरिराख्नु भएको छ। यतिखेर धेरैजना श्रमदाताहरू चाहिँ लामो भारी मात्रामा यतिखेर हिँडिराख्नु भएको छ। सँगसँगै साथसाथै यतिखेर हामीसँग चाहिँ धरानका प्रमुख शेखरका साम्बाङज्यू पनि यतिखेर चाहिँ हामीसँगै श्रमदाताकै माझमा यतिखेर चाहिँ गीत गाउँदै यतिखेर हिँडिराख्नु भएको छ। यस्तो भारी मात्रा यस्तो भिडमा यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ श्रम गर्नको लागि यतिखेर चाहिँ नाराका साथ जय श्रमदान भन्ने नाराका साथ यतिखेर चाहिँ उहाँहरू चाहिँ श्रमको लागि यतिखेर चाहिँ बाहिर फिल्डमा यतिखेर लम्किसक्नु भएको छ। यतिखेर चाहिँ भारी मात्रामा उहाँहरू चाहिँ धेरै औजारहरू बोकेर यतिखेर चाहिँ उहाँहरू श्रमको लागि यतिखेर चाहिँ जाँदै हुनुहुन्छ। धेरैजना हुनुहुन्छ यतिखेर, धेरै ठाउँबाट टाढा टाढाबाट यतिखेर उपस्थित हुनुहुन्छ। अहिले चाहिँ मेयर साहबको सेफ्टी ब्रिफिङ पछाडि उहाँहरू चाहिँ आज यो ब्रिफिङ सकेर यतिखेर चाहिँ उहाँहरू चाहिँ एउटा यो फिल्डबाट यहाँको थोरै खाजा नास्ता यतिखेर उहाँले गरिसकेर उहाँहरू फिल्डमा उत्रिँदै हुनुहुन्छ, फिल्डमा जाँदै हुनुहुन्छ। धेरैजना लामो मात्रामा यतिखेर श्रमदाताहरू लामो लाइनमा लाइनबद्ध तरिकाले यतिखेर श्रमदाताहरू चाहिँ हिँडिराख्नु भएको छ। र यो सँगसँगै यतिखेर एकदमै भारी मात्रामा उहाँले सम्मान पाउनुभएको र धेरै जनताले रुचाइदिनु भएको धरान 4का अध्यक्ष वडा अध्यक्ष श्री धनबहादुर राईज्यू चाहिँ यतिखेर चाहिँ उहाँ पनि यतिखेर श्रमको लागि यतिखेर सम्मानीय अध्यक्षज्यू यतिखेर चाहिँ उहाँ पनि आज चाहिँ श्रमको लागि यतिखेर चाहिँ श्रमदानमा यतिखेर जाँदै हुनुहुन्छ। दर्शक पनि यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यो लामो मात्रामा यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ खाजा नास्ता र सेफ्टी ब्रिफिङको पछाडि उहाँहरू चाहिँ यतिखेर श्रम गर्नको लागि यतिखेर चाहिँ उहाँहरू एउटा लोकेसनतिर गन्तव्यतिर यतिखेर गइसक्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ जय श्रमदान नाराका साथ उहाँहरू चाहिँ आज गैँती बेल्चा बोकेर आज गन्तव्यतिर पुग्दै हुनुहुन्छ।
लाग्यो हामी पनि आजदेखि।
धरान 4बाट यतिखेर आज कतिजना जति आउनुभएको छ तपाईँहरू?
हामी लगभग 15 जना जति छौँ हजुर।
15 जना हुनुहुन्छ है धरान 4बाट पनि यतिखेर। Hello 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 hello.
तर सानो एउटा मात्रै छ, चोरेर खायो होला।
देख्न सक्नुहुन्छ यतिखेर अध्यक्षज्यू पनि सँगसँगै हुनुहुन्छ।
लेभी नतिरेको, क्रियाशील सदस्यको पनि नतिरेको, बैठकमा नआउने उहाँले चाहिँ आरोप लगाएर चाहिँ सिफारिस गर्नुभएको छ। तर त्यो भन्दा पनि मैले 80-81को क्रियाशील सदस्य तिरेको छु। 1500 रुपियाँ महिनाको लेभी मैले तिरि नै रहेको छु, त्यही 2-3 महिनाको पेन्डिङ होला होइन। अनि अब 82-83को क्रियाशील सदस्यको तिर्न समय आउँदैछ, तिर्ने बेला भएको छ। र बैठकमा चाहिँ अब हामी जाँदा बैठकको कुरा सुन्नै मात्रै पर्ने, 4 घन्टा उहाँहरू बोल्नुहुन्छ, हाम्रो कुरा राखेको सुन्नाइ पनि हुँदैन। अनि मार्क्सवाद र लेनिनवादको कुरा गर्छन् तर गफ मात्रै गर्ने, अनि त्यहाँ चाहिँ कसैको हाम्रो महत्त्व पनि छैन। त्यो भइसकेपछि दुई चारवटा मिटिङमा गएँ, दुई चारवटा मिटिङ अब्सेन्ट पनि भयो, दुई चारवटा मिटिङ घरायसी कुराले आफ्नो स्वास्थ्यको कारणले गर्दा जान सकिएन होला होइन। यावत कुराले गर्दा नजाँदा उहाँले त्यसैलाई बहाना बनाएर एउटा सिफारिस गर्नुभएको रहेछ। अब हिजोसम्म कुरा बुझ्दा आदरणीय वडा अध्यक्ष नरेश बारमको भनाइ सुन्दा उहाँले अब 2 को 20% लिएको, तर उहाँले त्यो कुरामा पनि आफू नसचिँदाखेरि एउटा नगर कमिटीबाट निर्णय गरेर के अरे कति यो हैसियत समेतको हटाउने गरी निलम्बित गर्ने गरी भनेर सिफारिस मात्रै गरेको, कार्यान्वयन केही पनि भएको छैन भनेको मैले सुन्दै थिएँ।
साँघुरो ठाउँमा आयो है, साँघुरो ठाउँमा आयो है। हजुर हजुर
अब मैले बुझेको पनि मैले त झन् त्यो पनि बुझेको छुइनँ।
हजुर।
मैले त आधिकारिक व्यक्तिबाट तेरो यस्तो भएको भनेर थाहा पनि छैन, पत्र पनि आएको छैन। तर अरे भनेको सुनेर
भने चाहिँ सिफारिस चाहिँ भएको हो भन्ने कुरा उहाँले पनि स्पष्टसँगले भन्नुभयो होइन, तर कारबाही नै गरिसकिएको अथवा भन्ने चाहिँ।
भन्नुभयो, तर मैले त पत्र त पाउनु पर्थ्यो होला होइन।
हजुर
अब कारबाही अहिले कारबाही चाहिँ अन्डर प्रोसेसमा हो, तर अब त्यो सिफारिस गरिसके पश्चात भएको कुराले यो यस्तो कुराहरू भइरहेको।
हजुर
हजुर,
हजुर हजुर। त्यही त आज बडो सबै श्रमदाताहरू भावुक पनि हुनुभयो होइन।
म अत्यन्तै खुसी पनि छु। आज हिजो मलाई एउटा प्रशान्त भट्टराई युकेको, उहाँले पनि अमेरिकाको, उहाँले यस्तो एउटा एक्जाम्पल दिएर भन्नुभयो, त्यो मलाई खुसी लागेको छ।
हजुर, अमेरिका।
अनि पुण्य गौतमले पनि मेरो विषयमा बोल्नुभएछ। म धेरै कुरामा नबोलौँ भन्ने लागेको थियो, तर मलाई चाहिँ नम्बर साटी साटी अरू नयाँबाट फोन गरेर पनि उहाँ अफ रेकर्ड अन रेकर्ड गरिएको रहेछ र दुईवटा काठमाडौँबाट रेकर्ड भएर आयो।
हजुर, झुक्क्याएर। हजुर,
त्यहाँबाट पनि मैले सुन्दाखेरि अब राम्रै कुरा छ, अब सबैले सराहनीय मानेछ, सपोर्ट मानेछ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
भनेपछि आजदेखि वडा नम्बर 4 का वडा अध्यक्षज्यू स्वतन्त्र हुनुभएको हो के हो?
होइन होइन होइन, स्वतन्त्र भएकै छैन।
भएकै छैन।
तिन वर्ष अगाडि नै यो श्रममा त जोडिएको मान्छे हो नि होइन।
हजुर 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 हजुर।
अब ठिक छ, मेयर साहबलाई पार्टीमा रहेर पनि नरहेर पनि जसरी पनि हामी सपोर्ट गर्नलाई चाहिँ यो पार्टी मेयर साहबलाई सपोर्ट गर्न चाहिँ रोक्दैन कुनै बहानाले पनि।
देशको निम्ति होइन, विकासको निम्ति।
देशको निम्ति, नगरपालिकाको निम्ति, विकासको निम्ति, धराने जनताको निम्ति चाहिँ गर्नको लागि चाहिँ हामीले कुनै कसर छोड्नु हुँदैन भन्ने लाग्छ। त्यो पनि भोलि समय आउला, आयो भने त्यतिखेर हामी तपाईँ हामी छँदैछौँ, तपाईँहरू के अरे सामाजिक सञ्जाल हुनुहुन्छ होइन, त्यो कुरा छँदैछ। अब अन्डर प्रोसेस हुँदै गर्दाखेरि मैले यहाँ स्वतन्त्रमा जाने, स्वतन्त्रलाई समर्थन गर्ने भन्ने कुरा पनि रहँदैन। यहाँ आम मान्छेको बुझाइ धेरै कुरा छ यहाँ चाहिँ आजदेखि चाहिँ उहाँ भन्नुभयो, तर म जहिले पनि 3 वर्ष अगाडिदेखि उहाँहरूसँगै छु नि त होइन। नभएदेखि यतिको माया मैले कहीँ पाउँथेँ, यतिको साथ पाउँदिनँ थिएँ नि त। त्यसो हुनाले म सधैँ नै सधैँ हुन्छु, सधैँ नै छु। त्यसो हुनाले आम धराने जनतालाई
स्वतन्त्र होइन भन्नुभयो, स्वतन्त्र त पार्टी होइन नि त, होइन?
होइन, पार्टी होइन, अभियानमा चाहिँ छु भनेको।
यहाँको चाहिँ स्वतन्त्र स्वतन्त्र पार्टी त होला।
उहाँहरूले चाहिँ के भन्नु भने अभियानमा हुनुहुन्छ भन्नुभएको, अभियानमा त म जतिखेर पनि छु, अहोरात्र छु, जतिखेर पनि छु।
जस्तो अब धराने जनताले तपाईँले के पनि भन्न थालिसक्यो भनेदेखि अब आउने चुनावमा चाहिँ 84मा मेयर उपमेयरमा आउनुपर्छ, उपमेयरतिर आउनुपर्छ भनेर यहाँ चाहना राख्न थालिसके।
यो बाटो पनि माथि पुग्छ घुमेर,
जनता त जनार्दन हो। अघि मेयर साहबले भनिहाल्नु भयो नि, पार्टी त कुनै कुरा ठुलो कुरा पनि होइन नि। जनता भयो भने पार्टी पनि रहन्छ होइन, जे पनि रहन्छ नि त।
माथि डाँडामा जोडिन्छ कि यो बाटो,
अनि जनता जनार्दन, जनताले चाह्यो भने जे पनि गर्न सक्छ, यो कुरामा चाहिँ म मान्छु होइन।
त्यही त यसरी यता आउँछ कि।
अनि जनताले त्यो सोच्न पनि पायो, त्यो सोच्ने अधिकार पनि छ। उता गयो नि त हामी उताबाट
भनेपछि जनताले यदि चाहना राख्यो भने धनबहादुर राई त्यो चाहना त्यो ल्यागत राख्छ अथवा त्यो क्षमता राख्छ?
अब त्यो योग्य सम्झेर उहाँहरूले भन्नुभएकोलाई उहाँहरूको त्यो सोचाइलाई अपमान गर्न पनि मिल्दैन होइन। अब भोलिको दिनमा के गर्न सकिन्छ अब त्यो चाहिँ त्यतिखेरको समय र सिचुएसनले बताउँछ।
हजुर
अहिले 2 वर्ष पछाडिको कुरा अहिले नै डिसिसन गर्ने खालको पनि हामीसँग त्यो ल्याएका छैन, हुँदैन पनि होइन। अब जनताले त्यो योग्यता छ भनेर उहाँहरूले भन्नुभएको होला नि त भन्ने लाग्छ मलाई।
आज भावुक हुनुभयो, के कुरा सम्झिनु ठ्याक्कै त्यहाँनिर अलिकति?
भावुक चाहिँ मलाई मेयर साहबले जुन खालको मसँग कुरा खेलिरहेको थियो, मसँग जुन खालको चाहिँ एक खालको जुन मैले सोचिरहेको थिएँ त्यो कुरालाई उहाँले ट्याप टिपेर भन्दाखेरि चाहिँ त्यसले चाहिँ एकदम अत्यन्तै मलाई र यो साथ सहयोग के विशेष गरेर यहाँको श्रमदाताहरूको साथ सहयोग, जुन सहयोग चाहिँ मैले सोचेँ साथ चाहिँ सोचेको थिइनँ, त्यो साथ सहयोग पाउँदाखेरि आफूले सोचेको भन्दा भिन्न तरिकाले त्यो प्राप्त गर्दा, अचिभमेन्ट प्राप्त गर्दा त्यो चाहिँ ठुलो कुरा हुँदो रहेछ जस्तो लाग्छ।
हजुर हजुर
त्यसलाई चाहिँ सम्हाल्न नसकेर हो।
हजुर हजुर।
धन्यवाद। हस्, धन्यवाद। हामी सबैजना यता जाउँ कि उता जाउँ?
दर्शक पनि यतिखेर चाहिँ धरान सरकार अध्यक्षज्यूले चाहिँ यतिखेर आफ्नो कुराहरू यतिखेर राखिसक्नु भएको छ। यतिखेर चाहिँ यो खानेपानी सेफ्टीको लागि चाहिँ उहाँले आज यो पूर्ण कार्यक्रमको लागि चाहिँ यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ भारी मात्रामा यहाँनिर हुनुहुन्छ। म त देखाउँदैछु तपाईँहरूलाई। यतिखेरको यो गर्मी यो जोसमा पनि उहाँहरूको एकदमै ठुलो जोस छ।
सबैले त जस्तै भएर चाहिँ उहाँहरू
लास्टै गाह्रो। यतिखेर चाहिँ यो ठाडो उकालोमा यतिखेर चाहिँ धेरैजना श्रमदाताहरू चाहिँ आफ्नो औजार बोकेर यतिखेर चाहिँ श्रमदानको नारा लगाउँदै यतिखेर चाहिँ उपस्थिति हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यो सँगसँगै यो भिडमा हाम्रो प्रमुख मेयर साम्पाङज्यू पनि यतिखेर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यसरी लाइनबद्ध तरिकाले चाहिँ लामो लाइनमा यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ श्रम गर्नको लागि यतिखेर चाहिँ हिँडिसक्नु भएको छ। भारी मात्रा श्रमदाताहरूको भिडमा यतिखेर हाम्रो मेयर साहब पनि यतिखेर चाहिँ हिँड्दै हुनुहुन्छ। हाम्रो मेयर साहब एकदमै धेरै। दर्शकवृन्द तपाईँले यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर चाहिँ धरान 4बाट पनि वडा अध्यक्षज्यूहरूसँगै उहाँहरूले आज भारी मात्रामा यतिखेर चाहिँ श्रमको लागि उहाँहरू चाहिँ एकदमै धेरै मेहनत गरेर स्ट्रगल। फर्स्ट टाइम आउनुभएको है? ए काठमाडौँबाट आउनुभएको है? तपाईँको घर चाहिँ? ए पाँचथरबाट? ए तपाईँ कलाकार पनि हुनुहुन्छ? ओहो, राष्ट्रिय कलाकार पनि आज श्रममा यतिखेर चाहिँ। ओहो, यतिखेर चाहिँ धरान 4बाट पनि भारी मात्रामा यो पालि चाहिँ अलिकति ज्यादा सङ्ख्या देखिरहेको छु यतिखेर चाहिँ। अध्यक्षज्यू, धरान 4बाट आज अलिक धेरै जनसङ्ख्या बढेको हो
हजुर अलिकति धेरै आज मलाई साथ दिन आउनु भएको छ, धराने जनतालाई साथ दिन आउनु भएको
आज भनेपछि अलिक पहिलाभन्दा अलिकति धेरै हुनुहुन्छ, धेरै सङ्ख्यामा हुनुहुन्छ।
आज धेरै हुनुहुन्छ,
यो पाइप पुर्नु थालिसके पछाडि यो कोकाको पाइप पुर्ने क्रममा कतिचोटि जति अध्यक्षज्यू उपस्थिति जनाउनु भयो?
आज धेरै हुनुहुन्छ। मेरो आज दोस्रो
ए दोस्रोचोटि है?
पूर्णिमा चाहिँ,
आज दोस्रैचोटि हो नि त होइन र?
पूर्णिमा चाहिँ दोस्रो हजुर।
हो हो हो,
तर अस्ति चाहिँ साह्रै राम्रो काम गरेको थियौँ हामीले, 2 किलोमिटर गएको थियो, आज सकिँदैन। आज यो मान्छे उताबाट ल्याउनु पर्छ कि परबाट।
आज अलिकति समयको
अब त्यो खने ठाउँ पुग्ने 2 घन्टा लाग्छ, अनि के धेरै टाढो छ त,
ओहो गाह्रो छ है अध्यक्षज्यू।
आज टाढो छ। आज फेरि कार्यक्रम।
ल साथीहरू, यति बेला यो नाखै ठोकिने उकालोमा यति बेला हामी थियौँ भने एउटा खुड्किलो चाहिँ लगभग लगभग यति बेला क्रस गर्न आँटेका छौँ भने अर्को खुड्किलो फेरि पनि आउँदैछ र
यतिखेर चाहिँ धरानका मेयर हर्क साम्पाङज्यू यतिखेर चाहिँ श्रमदाताहरूसँग चाहिँ सँगै
निकै चर्को पनि परिरहेको छ।
उहाँले चाहिँ यात्रा गरिराख्नु भएको छ। सँगै हिँडेर उहाँहरू श्रमदाताहरूसँग यतिखेर चाहिँ एकदमै मजाले नजिक तरिकाले क्लोज भएर घुलमिल भएर यतिखेर चाहिँ उहाँहरू चाहिँ श्रमदातासँग यतिखेर चाहिँ उहाँहरू आफ्नै देख्न सक्नुहुन्छ। यो यस्तो ठाडो उकालोमा पनि यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ नथाकिकन होइन, जहाँ चाहिँ हिँडेरै थाकिने त्यस्तो ठाउँ छ, त्यस्तो उकालो छ, त्यो हुँदा हुँदै पनि यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ नगलिकन नथाकिकन यतिखेर श्रमदाताहरू चाहिँ यो उकालोमा पनि यतिखेर उहाँहरू चाहिँ 70-80 वर्षको बुवा पनि आज चाहिँ उहाँ चाहिँ लौरो टेकेर पनि यतिखेर चाहिँ उहाँ चाहिँ श्रम गर्नको लागि यतिखेर मैदानतिर लम्किँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँहरू यो भिडमा पनि।
अब भाषणले
नमस्कार,
नमस्कार।
यो मेरा पनि यस्तो नाक छुने उकालोमा चढ्दै हुनुहुन्छ।
अब म त अझै पनि निकै जोस जाँगरै छ मेरो, तर अब के हुन त धेरै वर्ष त पुगिएको छैन नि, 67 वर्ष पुग्यो।
67 वर्षको उमेर पनि 16 वर्ष युवाको जस्तो जोस छ नि त बाजे।
अनि अब त्यो चाहिँ अब के हो, अरूले मूल्याङ्कन गर्ने हो, म त अब त्यसै पनि जोसिलो भनौँ ल।
पहिलाको सुकमाना घिउ खानुभएको तगडै हो बाजे।
कमान त नभेटेको नभए 5 रुपियाँ मानु भेट्टाएको, 5 रुपियाँ मानु।
हो हो, 5 रुपियाँ मानो। ए अझै तपाईँ 3 रुपियाँमा?
होइन होइन, यस्तै 5 रुपियाँ, त्यस्तै 3 रुपियाँ माना भेट्टाएको हो।
हो हो
आफूले व्यवहार गर्दैछ होइन, अरूले त्यति बेला थियो।
हो हो
अब 5-10 रुपियाँमा बुचा सुँगुरका बुचा पाठा पाइन्थे
हो हो,
पहिलाको जमाना,
पहिलाका जमाना, त्यो जमानामा।
त्यो जमानामा
अहिलेको जमाना अब एउटा सुँगुरको पाठा किन्नु पऱ्यो भने 8000 परेको छ।
हो 8,000देखि 10,000सम्म पर्छ होइन?
बाबा 10 रुपियाँमा सुँगुर पाठा बिक्री।
त्यो जमानाको मान्छे अहिले फेरि आएर यो जमानामा पनि यसरी खटिराख्नु भएको छ भनेपछि सच्चा जे भए पनि सच्चा देशप्रेमी चाहिँ तपाईँहरू पनि हो क्या, होइन त?
यो त अब मूल्याङ्कन अरूले जाँच्ने हो, कसरी लाउने त अरूले पो त होइन, अरूको
हाम्रो देश हामी नै बनायौँ भने अरू कसले बनाउने होइन?
हो हो
अनि कसले बनाउने?
अरू सबै नेताहरू सबै।
उसको मूल्याङ्कन, उसको चाहिँ दिमाग, उसको चाहिँ शक्ति, उसले बुझेका अब यहाँका समयहरू, उसले गरेका योगदानहरू अब अरूले मूल्याङ्कन गर्ने हो।
हो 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 हो
अब त्यो म यस्तो छु उस्तो छु अब एक्लै भनेर त हुँदैन।
हो हो
अनि यो बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो।
हो हो,
यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जानेलाई श्रीखण्ड, नजानेलाई खुर्पा मिलायो।
खुर्पा ब्यान्ड भनेपछि अहिले चाहिँ जो जनताको भावना बुझिदिने मेयर पाएरै हो त बाजे यतिको?
एकदम यही भएर आज यो जोस जाँगर, यो ऊर्जा बढ्यो क्या, नभए कसले सकेको थियो यो खालको वातावरण चयन गर्ने, कसैले सकेको थिएन।
हो हो,
आज
यदि राम्रो नभइदिएको हुनुहुन्थ्यो आज यो उकालोमा यस्तो स्याँस्याएर फ्याँपो हुने गरी यो उमेर हिँड्नु पर्दैन थियो होइन?
पर्दैन थियो। उतै उतै हामीलाई कसले सुनाउँथ्यो र, हामीलाई देखाउने पनि थिएन नि अब सुनाउ थिएन।
हो हो, कर लागि पनि त थिएन नि त होइन? आज देशकै लागि भनेर मरिहत्ते गर्दै हुनुहुन्छ होइन?
अब बाबा यस्तो यस्तो अब व्यवस्था सञ्चालन त गरेकै थिएन कसैले।
हो,
अब अन्त अरू देशमा थियो होला, नेपालमा थिएन।
नेपालमा पहिलो पटक हो
पहिलो पटकको एउटा
यो, एकदमै ऐतिहासिक कुरा हो बाजे।
अब ऐतिहासिकको एउटा छाप रह्यो क्या, यो इतिहासको चाहिँ एउटा वातावरण चयन हो।
हो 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 बाजे, हो,
अब यसले कतिसम्म सैद्धान्तिक बनाउँछ नेपाली जनतालाई, कति किनभने कति कति गुणगान गाउँछ, कति अब यसले पहिचान गर्छ, कति स्थापना गर्छ भन्ने खालको कुरा मूल्याङ्कन हुँदैछ।
समयसम्म टिकाउँछ भन्ने कुरा हो। हो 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 हो, सुरुवात मात्रै हो, केही पनि छैन,
अहिले त सुरुवात छ, गरेको केही पनि छैन, गरेर खोजिरहेको मात्रै छ।
गर्नु खोजिरहेको भर्खर सुरुवातीमा।
म सुरुवातमा हो,
हो हो,
हामी अहिले पनि तल्लै खुर्किलामा छौँ, त्यत्रो पुगिसकेका छैनौँ, चढ्न सकेका छैन।
अझै
तर अब यसले कुन खालको बाटो बनाउँछ, कुन खालको चाहिँ अवधारण गर्छ भन्ने खालको कुरा अब समयले बताउने कुरा।
समयले बताउनु हो।
अब मान्छेले बुझाइमा भर पर्ने, कति बुझ्छौँ हामी।
हो,
यस्तो हो है बाबु, यस्तै हो संसारमा, झुटो माया झुटो काया झुटो संसार, बाँच्नुजेल हाँसखेल मरेपछि तासखेल भन्थे।
हस् बाजे, हस्। हो हो
त्यस्तै अब हामीले बुझ्नुपर्छ नेपाली युवा युवतीले, पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनता अब कोल्टे फर्किनुपर्छ।
हजुर, हस् हस् बाजे, हस्।
अब कति हामी नाजुक भएर लास्ट भएर ओल जेलमा परेर हामी पिल्सिनु होइन, यो कुरा बुझ्नुपर्छ है।
हो हो हो,
यस्तै छ है मेरो तपाईँ इन्टरभ्यू।
हस् हस्। यतिखेर चाहिँ 67 वर्षका बाजे हुनुहुन्थ्यो। उहाँले चाहिँ यो उमेरमा पनि लट्ठी टेकेर पनि अहिले श्रमदान गर्नको लागि यस्तो ठाडो उकालोमा पनि उहाँहरू जुटिराख्नु भएको छ, लागिराख्नु भएको छ भने पछाडि पक्कै पनि देशको लागि चाहिँ केही गर्नुपर्छ, देशलाई चाहिँ थोरै आफूले सकेको सहयोग गर्यो भने देश बनाउन सकिन्छ भन्ने खालको कन्सेप्टले गर्दाखेरि आज उहाँहरू जस्तो बुढाखाडाहरू 70-80 वर्ष 90 वर्षका बुवा आमाहरू यतिखेर श्रम गर्नको लागि यतिखेर चाहिँ फिल्डमा लट्ठी टेकेरै भए पनि यतिखेर चाहिँ उहाँहरू चाहिँ हेलो हेलो उपस्थिति भइसक्नु भएको छ। धेरैजना हुनुहुन्छ उहाँहरू जस्तो वृद्धहरू, उहाँहरू जस्ता बुढाखाडाहरू जसले चाहिँ आफ्नो देशको लागि चाहिँ केही गर्न पर्छ, केही गर्न सकौँ भन्ने हिसाबले उहाँहरूले आज यो कदम चालिराख्नु भएको छ। मेयर साहबलाई यसरी साथ दिनुभएको छ, उहाँहरूप्रति पनि धेरै आभारी छौँ।
नमन गर्न चाहन्छु, सम्झन चाहन्छु।
दाजु
किनभने उहाँहरूको अथाह प्रयास र आँट हिम्मत नभएको भएदेखि हामी यो भिरपाखामा अहिले हुँदैन थियौँ।
हो
किनभने उहाँहरू मेन आर्थिक सहयोग गर्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण आर्थिक दाताहरूको अथाह सहयोगबाटै मात्रै हामी चाहिँ यो अहिलेसम्म जोस जाँगर हौसलाका साथ चाहिँ आज हामी यो भिरपाखामा पाइप धरानसम्म कोकाको पाइप लिएर पानी त्यहाँ खुवाउन सफल भएको छौँ। र अहिले पनि संरक्षण सम्वर्धन तपाईँको ऊबाट संरक्षण सम्वर्धन गर्नका लागि यसरी तपाईँको जङ्गल जङ्गल हामी जुटिरहेका छौँ।
हो
त्यही हो उहाँहरूको मेन त मेयर साहब श्रेय भनेको मेयर साहबको भिजन र देश विदेशमा बस्नुहुने आर्थिक सहयोग गरेर चाहिँ एउटा भनौँ न विश्व रेकर्ड कायम राख्न सहयोग गर्नुहुने दाताहरू नै हुन् उहाँहरू।
हो हो
उहाँहरूलाई सम्झन चाहन्छु म, किनभने उहाँहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूको अथाह सहयोग, सपोर्ट, हौसला, हिम्मत अहिलेसम्म उहाँहरूले काम गरेको आधारमा चाहिँ तपाईँको जो जति खटिराख्नु भएको छ उहाँहरूले सम्मान स्वरूप होइन हौसला बढाउनको लागि अब आर्थिक सहयोग पनि व्यक्तिलाई पनि दिइराख्नु भएको छ। पहिले पहिले त पाइप किन्नको लागि धराने जनताहरूलाई धेरै सहयोग गर्नुभयो यो पाइप खरिद गर्नको लागि।
हो, धेरै सहयोग गर्नुभयो।
अहिले त व्यक्तिलाई पनि जो सानो श्रमदाता छ, जो वृद्ध छ, जो अशक्त छ, जो गरिब छ, उहाँहरूलाई पनि
हो, अहिले सहयोग आइरहेको छ।
विदेशमा पसिना बगाएर तपाईँको देशको र जनताको लागि चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। मैले मिडियातर्फ देखि पनि राखेको छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्, thank you. हस्,
हाम्रो दाजुको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम राजकुमार श्रेष्ठ।
हुन्छ,
अब मलाई नचिन्ने सायद श्रमदाताहरूले त सबैले नै चिन्नुहुन्छ, देश विदेशमा रहनुहुनेहरूले नै सायद सबैले नै चिन्नुहुन्छ।
कमै होला।
राजकुमार श्रेष्ठ अब धरान 1 स्वतन्त्र नागरिक समाजको अब सदस्य भनौँ न, अब धरान 1बाट प्रतिनिधित्व गर्छु जहिले पनि। र कोकाको त अब पूर्ण जिम्मा लगाएर मेरो साहबले अब हाम्रो मकुम सर, एमके बाङदेल, मणिराज, राजकुमार श्रेष्ठ र दिनेश राई उहाँकै कमान्डमा अब अहिलेसम्म साँच्चै भन्नु भने त्यो सुपरभिजन गरेको भने साइट इन्चार्जको सर्टिफिकेट मसँग अहिलेसम्म छ। साइटै जिम्मा लाएर हामीलाई चाहिँ 17-18
भनेपछि तपाईँ एकदमै डकुमेन्टवाला सर्टिफाई हो।
सर्टिफाई, अब त्यति बेला अब स्वतन्त्र नागरिक समाजबाट सर्टिफाई भएको मान्छे नै हो, अब रेकर्ड छ, त्यस्तै हो।
ए हस्, thank you दाजु।
र अब हामी चाहिँ अब पुरानो मान्छे हो, काम नगरौँ भन्ने सोच होइन। हातमा हेर्नु न औजार छ होइन, अब
ओहो, औजारसहित तपाईँहरू फिल्डमा उत्रिनु भएको छ।
औजारसहित अब हतियार तपाईँको अब फुटाउनको लागि हतियार उठाउँछन्, तर जुटाउनको लागि चाहिँ हामी औजार उठाउने एउटा
हो,
देश बनाउनका लागि।
श्रमदाता, देश बनाउनका लागि जुट्ने एउटा श्रमदाता हामी औजारसहितको त्यही भन्न चाहन्छु।
देश बनाउनुको लागि होइन त? हस् हस्, thank you, thank you.
हुन्छ दाजु, धन्यवाद। फेरि पनि हामी जोडिन्छौँ।
धन्यवाद, धन्यवाद।
हस्, thank you दाजु।
सिलगढी अनलाइन।
दाजु कतिको गाह्रो भइरहेछ?
ठिकै ठिकै छ भाइ, गाह्रो त गाह्रै हुन्छ अब, र पनि ठिकै छ, चल्दैछ।
के गर्नु दाजु, गाह्रो मानेर पनि भएन होइन,
त्यही त नि, गाह्रो मानेर भएन
देश बनाउनुको लागि गाह्रो चाहिँ मान्नु भएन है।
भएन, सबैजना लागि परेका छन्, अब आफू पनि गर्नु पऱ्यो नि।
हो, हस् दाजु।
हुन्छ हजुर।
यतिखेर चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै मेहनत गर्दै हुन्छ, धेरै स्ट्रगल गरिराख्नु भएको छ। उहाँहरूले आज यहाँनिर चाहिँ मजाले यतिखेर खन्ने काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। दर्शक पनि यतिखेर देखिराख्नु भएको छ, उहाँहरू आज यो जङ्गलैभरि यो भिडमा, यो व्यस्तताको कारण पनि उहाँहरू चाहिँ आज यो भिडमा एकदमै धेरै यहाँनिर चाहिँ श्रम गरिराख्नु भएको छ। पाइप पुर्ने काम गर्दै हुनुहुन्छ त्यतिखेर देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ दर्शक पनि यतिखेर भारी मात्रामा श्रमदाताहरू यो जङ्गलैभरि यतिखेर श्रम गर्नको लागि उहाँहरू चाहिँ आइसक्नु भएको छ, उपस्थिति भइसक्नु भएको छ। धेरैजना श्रमदाताहरू नमस्कार छ। दर्शक पनि यतिखेर देख्नुहुन्छ उहाँहरू चाहिँ यो जङ्गलमा यतिखेर चाहिँ पाइप पुर्ने काम यतिखेर धमाधम यतिखेर गर्दै हुनुहुन्छ। यहाँनिर यो दुईवटा लाइन छ, डबल लाइन छ। यो डबल लाइनमा लिएको पाइपहरूलाई चाहिँ यतिखेर चाहिँ उहाँहरूले चाहिँ यसलाई खनेर यसलाई पुर्ने काम गर्दै हुनुहुन्छ धमाधम उहाँहरूले। त्यतिखेर चाहिँ श्रमदाताहरूले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ मजाले खनेर पुर्ने काम गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी खन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ।
यहाँनिर देख्न सक्नुहुन्छ धरान 4का अध्यक्ष श्री धनबहादुर राईज्यू यतिखेर चाहिँ यहाँनिर खन्दै गर्नुभएको छ, यहाँ देख्न सक्नुहुन्छ।
दिनु त म खनिदिन्छु अब।
हेलो नाना, कस्तो भइरहेछ?
राम्रो भइरहेछ नि।
मेयर साहबले भनेको सुन्नु भएन क्या हो तपाईँले? अटेरी हुनुभयो क्या हो?
चुप लाग्नु अहिले केही पनि भन्दिनँ।
हजुर, घाँटीमा त त्यो त उयो सिक्राले उयो गऱ्यो भने तपाईँ अटेरी हुनुभयो जस्तो छ नाना।
फेरि हाँस आइरहेछ मलाई, बोल्न सक्दिनँ म।
फेरि यहाँ सङ्गीता स्क्वायर आज त क्यु पो त है, आमामा 3जना सङ्गीता क्यु, सङ्गीता क्यु, आमा क्यु।
हजुर, के हो सङ्गीता के हो?
तपाईँको घर छ जिउ क्या अब कसले गर्नु न। यतिखेर धेरैजना चाहिँ हुनुहुन्छ, धरान 4बाट हुनुहुन्छ यतिखेर उहाँहरू। हामीसँग टिना चामलिङ पनि यतिखेर चाहिँ धरान 4बाट यतिखेर उपस्थित हुनुहुन्छ। आन्टी नमस्कार,
नमस्कार।
कस्तो भइरहेछ आन्टी?
एकदम मजा भइरहेछ।
आज तपाईँ त आफ्नो व्यापार बिजनेसलाई आज सटर लगाएर आउनुभएको छ नि त,
एकदमै सटो लाएर आउनु परेन त।
यति
दुई दिन बाँच्दाखेरि श्रम गरिराख्नुपर्छ,
साह्रो ऊर्जा चाहिँ कहाँबाट आयो आन्टी?
ऊर्जा जगाउनुपर्छ।
ओहो,
मरेर जाँदा लगिँदैन केही पनि,
अहिले पछिल्लो समय धेरै तपाईँ ओहो धेरै धेरै सङ्घर्ष गरिरहनु भएको छ पछिल्लो समय।
योगदान छोडिराखेर जानुपर्छ हजुर, एकदमै गर्नुपर्छ।
यता धेरै आज धेरै 4 नम्बरबाट आउनुभएको छ नाना।
मलाई दिनु त एकचोटि।
नमस्कार नाना, के छ?
नमस्कार, म त यी ठिकै छ, उयो अब पालो पाल गर्ने यी पानी बोक्ने।
ठिकै छ। के तपाईँ चाहिँ पानी बोक्ने हो? जस पानी बोकेर भए पनि आज श्रम गरिरहनु भएको छ, तपाईँले सहयोग पुऱ्याइरहनु भएको छ होइन त?
हजुर। अनि
धन्यवाद तपाईँलाई।
म यहाँ पानी त खुवाउनु पो भरे।
त्यतिखेर हाम्रो आज त सङ्गीता क्यु आज 3जना हुनुहुन्छ, 4 नम्बरबाट सङ्गीता, अर्को मेरो सङ्गीता भान्जी हुनुहुन्छ। नमस्कार मेरो भान्जी, के छ आज कस्तो भइरहेछ?
नमस्ते मामा। ठिक छ। यसले होइन, आज 35 नभएर हेर्नु न,
तपाईँहरू त ढुङ्गेकला पार्कमा पनि आज गर्दा गर्दै आज हिजो सक्नुभयो होला होइन?
आज छुट्टी गरेर श्रमदानको लागि आएको।
आज हो ढुङ्गेकला पार्कमा तपाईँहरूको ठुलो योगदान छ, त्यो सकेर त्यहाँ फेरि सुरु हुन्छ।
अब भोलिदेखि फेरि सुरु हुन्छ ढुङ्गेकला पार्कमा। हजुर,
सकिएको छैन, बाँकी छ अझै।
आज श्रमदानको लागि छुट्टी गरेर आएको।
श्रमदानको लागि आज छुट्टी गरेर आउनुभयो, किन यति साह्रो तपाईँहरूमा जोस?
अब जोसिनु पऱ्यो नि।
हो, यतिर तपाईँहरू सँगसँगै आज जस्तो तपाईँहरूको वडाको आज वडा अध्यक्षज्यू हुनुहुन्छ श्री धनबहादुर राईज्यू, वडा अध्यक्षज्यूसँगै यसरी सँगै सहकार्य गर्दा कस्तो भइरहेछ तपाईँलाई?
सबैले यो पाइप उठाउनु, त्यो राख्नु नानी, पाइप उठाउनु भाइ, यो पाइप उठाउनु कि यो लाउँ अनि यो माटो निकाल्न सजिलो हुन्छ। सबैले है, सबैले सबैले लाउनु ए सङ्गीता
माथि
एकदमै धेरै ह्याप्पी हुनुहुन्छ?
लाउँ है सबैले, ल ल माथि माथि पाइपमा राख्नु, पाइपमै पाइपमै पाइपमा लाउनु, पाइपमै।
लो अध्यक्षज्यू एकदमै जोसमा हुनुहुन्छ, जोसिलो साथ अध्यक्षज्यूले आज। अध्यक्षज्यू यो चाहिँ खन्नको लागि सजिलो बनाउनु भएको हो?
हो हजुर,
ओहो अध्यक्षज्यूले।
भयो।
यहाँ फेरि यत्रो जरा छ।
हाम्रो आन्टी पनि आज यहाँ आउनुभएको छ, सकि नसकी खन्दै हुनुहुन्छ। आन्टी कति गाह्रो भइरहेछ
गाह्रो छैन, रमाइलो भइरहेछ।
आज? वडा अध्यक्षज्यू सँगसँगै आज नयाँ हुनुहुन्छ है, फर्स्टचोटि आउनुभएको।
म पहिले नयाँ आएको है आज।
आज आफ्नै वडाको वडा अध्यक्षसँग आज यसरी काम गर्नु पाउँदा तपाईँलाई कस्तो भइरहेछ?
वडाको होइन, म त पाँचको परेँ नि त।
तपाईँको त 4मा पनि त छ नि त होइन? तपाईँ 4को पनि हो, 5को पनि हो। अब
मासे परेँ क्या म चाहिँ।
नमस्कार हाम्रो आन्टीलाई, स्वागत छ तपाईँलाई। के छ, आराम हुनुहुन्छ?
आराम सन्चै
काम गर्दाखेरि आरामै हुनुहुन्छ भनेर सोद्धा चाहिँ अलिक रिस उठ्छ होला है।
ठिक ठिकै छ, आरामै छौँ नि त अहिले त, त्यति गलिएको छैन कि, त्यही भएर।
आज तपाईँहरू ढुङ्गेकला पार्कमा गर्दा गर्दै आज त्यहाँको कामलाई स्टप गरेर, त्यहाँको कामलाई रोकेर श्रमदानमा आउनुभएको छ।
हजुर, त्यहाँकोलाई रोकेर आज यता श्रमदानमा पनि देशको लागि एक दिन जानुपर्छ, पसिना बगाउनुपर्छ भनेर यता आज शनिबार चाहिँ यता देशको लागि गर्न आएको।
ओहो,
हुन त उहाँ पनि के अरे देशकै लागि नै हो, तैपनि अब उहाँ चाहिँ हाम्रो वडा 4को लागि मात्रै भयो, यहाँ चाहिँ अब यो सबैको लागि भयो नि त, धरानी
त्यसको लागि लड। ओहो, यो चाहिँ हो होल सुनसरीको लागि भयो। हो, पछिल्लो समय तपाईँहरू आफ्नो काम धन्दा सबै कुरालाई छोडेर, आफ्नो व्यस्त समयलाई पनि छोडेर तपाईँहरू यसरी श्रममा लागिराख्नु भएको छ।
धरानभरिको लागि भयो।
किन तपाईँहरूमै भित्रैबाट त्यस्तो ऊर्जा आएर हो या तपाईँहरूको वडा अध्यक्ष चाहिँ अलिकति एक्टिभ हुनु भएर हो?
हामीबाट भित्रै ऊर्जा आएर देशको लागि केही यसो धेरै दिनै नसके नि एक दिन गर्नुपर्छ, केही एक दिन गरेकोले केही कुरा होस् भनेर।
ऊर्जा आएर हो। तपाईँको सानो सहयोगले पनि देशलाई नभए पनि जस धरानलाई चाहिँ केही सहयोग पुग्छ, धरान बन्नलाई चाहिँ अलिकति ओहो समुद्र बने जस्तै होइन त, त्यसैको लागि आज जोडिनु भएको छ है।
हजुर, देश बन्छ भन्ने। थोपा थोपा मिलेर समुद्र बन्छ अरे नि त, त्यही भएर चाहिँ। हजुर,
आज त्यो सँगसँगै आज तपाईँहरूको जनप्रतिनिधि आफैले चुनेर पठाउनु भएको जनप्रतिनिधि वडा अध्यक्ष श्री धनबहादुर राईज्यू हुनुहुन्छ, उहाँहरूसँग यसरी सँगै सहकार्य गर्दै गर्दा कस्तो खालको तपाईँहरूलाई चाहिँ अनुभूति हुन्छ? अलिकति उहाँ चाहिँ कस्तो हुनुहुन्छ?
अब सँगसँगै आउँदाखेरि अब हामी त सँगसँगै नै छौँ, तैपनि अब यतिखेर चाहिँ अब उहाँलाई अलिक गाह्रो अवस्थामा पुऱ्याउनु भएको छ पार्टीले, त्यही भएर अब हामीलाई नि नरमाइलो लागिरहेको छ।
हो,
अब देश र के अरे जनताको लागि काम गर्दाखेरि अब के अरे कारबाही गर्नुभएछ पार्टीहरूले, ठिकै छ। अब झन् स्वतन्त्र भएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु हाम्रो अध्यक्षज्यूलाई।
भनेपछि तपाईँहरू 4 नम्बरवासीहरू आफ्नो वडा अध्यक्षलाई सपोर्ट गर्नका लागि पूर्व तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर, झन् स्वतन्त्र भएर विकास गर्न चाहनु, खुसी भएर गर्न पाउनुहुन्छ नि त।
जस्तोसुकै अवस्थामा पनि तपाईँहरू रेडी हुनुहुन्छ है।
हजुर हजुर
भनेपछि तपाईँहरूमा त्यत्तिको विश्वास जित्नु भएको छ अध्यक्षज्यूले।
हजुर,
समग्र रूपमा अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ? तपाईँले बोल्नुभएको कुरा आज तपाईँहरूलाई आज 4 नम्बरबाट प्रतिनिधि गरेर आउनुभएको छ। आज यो च्यानल हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई के अरे धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के
मात्र यति मात्रै भन्न चाहनुहुन्छ? हेटर्सहरूलाई के भन्नुहुन्छ?
भन्नु आउँदैन है, ल नसोध्नु।
हस्, धन्यवाद। आमै नमस्ते।
नमस्ते।
के छ, तपाईँ पनि आज श्रमदानतिर यसो अनुहार देखाउनु आउनुभएको छ।
म पनि श्रमदानतिर आएको आज धेरै मन लागेर
आज चोकको सबैभन्दा अहिले समय चोक मध्येमा 4 नम्बरको बरकोट काठीपुलको चोक मध्येमा अलिकति व्यस्त हुने खाजाघर तपाईँको पनि एक पर्छ। आज त्यसलाई बन्द गरेर त्यो सटर थुनेर आज तपाईँहरू दुवैजना बा र आमैसँगै आउनुभएको छ।
छोडिदिएर
आज किन तपाईँहरूले चाहिँ आज सटरै बन्द गरेर आउनुपर्ने त थिएन, कर त लगाएको थिएन, तर के कारणले गर्दा चाहिँ आउनुभयो त?
सबैलाई राम्रो होस्, श्रमदान गरौँ, राम्रो पानी खान पाउँछन् सबैले भनेर हामीले सहयोग गरेर कतिजनालाई हुन्छ सहयोग भनेर सटर बन्द गरेरै आइयो।
तपाईँहरू अहिले तपाईँहरूसँगै अहिले तपाईँहरूको वडा अध्यक्ष जनप्रतिनिधि तपाईँहरूसँगै हुनुहुन्छ, सँगसँगै हामीसँग धरानका प्रमुख मेयर हर्क साम्पाङज्यू पनि धेरै हुनुहुन्छ।
हुनुहुन्छ,
उहाँहरूसँग यसरी सँगै यो यसरी चाहिँ एउटै फिल्डमा यसरी काम गर्नु पाउँदाखेरि कस्तो महसुस भइरहेछ तपाईँलाई?
खुसी महसुस भएको छ। यस्तो सबैजनाले गर्न पाए, धेरै धेरै गर्न पाए हुन्थ्यो भन्ने लागिराखेको छ।
अनि तपाईँहरूले अहिले तपाईँले जुन चुनेर पठाउनु भएको जनप्रतिनिधि हुनुहुन्छ धनबहादुर राईज्यू, तपाईँहरूको वडाको अध्यक्ष, उहाँको काम प्रति तपाईँहरू वडावासीहरू र पर्सनल तपाईँको तर्फबाट चाहिँ कसरी लिनुहुन्छ उहाँलाई?
हामी सबै राम्रै लिन्छौँ धनबहादुर सरलाई, हामी राम्रै भन्छौँ, राम्रै मान्छे भन्छौँ हामीले सबैजनाले।
भनेपछि उहाँसँग खुसी हुनुहुन्छ तपाईँ,
हामी खुसी छौँ धनबहादुर सरसँग खुसी छौँ हामी। उहाँले सपोर्ट गर्नु पनि भएको छ, हामी पनि गरिराखेका छौँ।
अझै गर्नेवाला हुनुहुन्छ?
अझै गर्छौँ हामी पनि, उहाँले नि गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद।
ल।
ओहो
यहाँ त चिम्टे माटो त्यो त मट्याङ्ग्रा बनाउने।
ज्ञान दाई नमस्कार।
ए नमस्कार मेरो भाइ।
आज त बसी बसी दिँदै हुनुहुन्छ नि दाजु।
हजुर होइन, यो कामै यस्तै खालको छ। अब तपाईँको कामको सिचुएसन अनुसार तपाईँ चाहिँ नि काम दिनुपर्छ होइन। यो खन्ने भनेको छ नि तपाईँको नि बेला बेलामा सुरुङमारमा तपाईँ चाहिँ सुती सुती पनि खन्नुपर्छ होइन।
हजुर। हो
त्यसलाई चाहिँ फेरि आर्मी भाषामा चाहिँ लाइन पोजिसन भन्छ होइन।
हो हो।
सो हस्,
यहाँको यो कोकाको भाषामा चाहिँ के भन्छ दाजुलाई?
यो त तपाईँको अब जग्गाको लियाच अनुसार हाम्रो श्रमदान, जग्गाको लियाच अनुसार चाहिँ हाम्रो श्रमदान। सो भइरहेको छ। ए
दाजु यो कतिको गहिराइ खन्नुपर्ने त यसलाई?
यसलाई गएर लगभग लगभग तपाईँ चाहिँ हामीले खासै धेरै त खन्नु पर्दैन होइन, तर पनि
हजुर।
लगभग 6 इन्च चाहिँ तपाईँ चाहिँ माटोले पुर्यो भनेदेखि पछि तपाईँको डढेलोले असर गर्दैन भनौँ न, असर गर्दैन पाइपलाई चाहिँ।
हो
यो पाइप अलिकति भएकोले पनि छ होइन, तर तपाईँ चाहिँ यो जब कि अलिकति पत्कर नै डढेलो लाग्दा चाहिँ केही पनि गर्दैन।
हो हो हो, अलिकति हेभी छ दाजु।
त्यसमा अब सखुवाको दाउराहरू चाहिँ अब छ भने चाहिँ दाउराहरूले चाहिँ असर गर्छ, दाउराहरूले।
हो हो, भनेपछि पाइप पनि अलिकति हेभी छ दाजु।
हजुर यो पाइप राम्रै छ तपाईँ चाहिँ नर्मली पत्कर त्यो
यो खास पाइप चाहिँ दाजु कति एमएमको होला?
यो एमएम, यो 20 एमएमको होइन, यो सरी 5 एमएमको होला होइन सर?
होइन, एमएम त 140 एमएम,
एमएम त यो
होइन होइन, 140 त धेरै ठुलो हो नि, 20 एमएमको तपाईँको होइन।
140 एमएम हो नि, लेखेको छ त 40 एमएम, 140 एमएम।
यो कतिको भयो?
यो राम्रै राम्रै खालको पाइप हो, बाक्लो छ।
जस
तपाईँको एउटा बोक्नुलाई तपाईँको 20 फिट हो, एउटा बोक्नुलाई निकै हम्मे हम्मे परेको हामीलाई भनौँ न, अलिक सक्नेले मात्रै एउटा चाहिँ काँधमा बोक्नु सकिन्थ्यो।
भनेपछि निकै वेट छ यसको।
वेट छ, वेट छ तपाईँको एकदमै।
भनेपछि सानोतिनो आगोले यसलाई डढाउन सकेन भयो दाजु।
मतलब गुइठेहरू चाहिँ सक्दैन, गुइठेहरूले चाहिँ सक्दैन यो पाइप एउटा।
हो, हाम्रो गुइठीहरूले सक्दैन है।
फेरि यहाँ त हाम्रो अरविन्द भाइ आउँदैछ, असर पर्छ होला गुइठे भन्दा।
आज दाजु अलिकति वेदरले पनि साथ दिएको हो दाजु।
ए तर बिल्कुल बिल्कुल हामीलाई तपाईँ चाहिँ प्राकृतिकले त तपाईँको धेरै नै साथ दिइरहेको छ भन्ने कुरो त अब यो भनौँ न धेरै ठाउँको अब हामीले श्रमदान गरेको छौँ देशको लागि। त्यो भएकोले गर्दाखेरि धेरै ठाउँको श्रमदान गर्दै गर्दाखेरि वेदरले त तपाईँ चाहिँ प्राकृतिकले साथ त दिएकै छ हामीलाई।
हो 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 भनेपछि आज वेदरसँग पनि आज खुसी हुनुहुन्छ।
हजुर एकदम एकदम वेदरले हामीलाई एकदमै जो साथ दिएको छ र यसरी नै हामीलाई तपाईँ चाहिँ देश अगाडि बढाउनको लागि भनौँ न प्राकृतिकले पनि साथ दियो भने, तर हामी फेरि भनौँ न अब एउटा प्राकृतिक पूजक भएकोले गर्दा पनि होला हामी नेपालीहरू भनौँ न सबै नेपालीहरू हामी प्राकृतिक पूजक छौँ होइन। जात जति नै भए पनि धर्म जति नै भए पनि तपाईँ चाहिँ हाम्रो नेपालीहरूले चाहिँ तपाईँ चाहिँ हामीलाई प्राकृतिकलाई चाहिँ हामीले अब पुज्छौँ नि त।
भूमि पूजक दाजु।
हामी भूमि पूजक पनि हो, प्राकृतिक पूजक पनि।
हो हो
त्यो भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ हामीलाई धेरै कुरोले साथ दिन्छ भन्ने कुरो त अब थाहा नै छ। र पनि अब यो बर्खामा चाहिँ अब हामी सायद अब बोट बिरुवा नै रोप्छौँ होला होइन।
हो हो
त्यसपछि फेरि हामी ड्रेनतिर पनि लाग्छौँ। अनि यो पाइप चाहिँ तपाईँ चाहिँ अब लगभग लगभग 100मा 25 लगभग 45 भन्दा 35 जस्तो मात्रै होला तपाईँ जाने पुर्ने ठाउँ चाहिँ, किनभने अरू ठाउँ त भिरै भिर छ नि त, भिर छ।
हो हो भिरमा सकिन्न, झुन्डेको छ।
अब तपाईँ चाहिँ टोचन गरेर झुन्ड्याएको छ होइन। हामी त अब मोहनदेखि लगभग यहीँसम्म आएको छौँ। मोहन छेउमा फेरि तपाईँको ग्याग्राङ छ, ठुल्ठुलो ढुङ्गा छ, त्यहाँ चाहिँ पुर्ने सम्भावना छैन होइन।
हो हो
यता पनि तपाईँ चाहिँ यो हाम्रो चतारादेखि यता आउँदै गर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ तपाईँ चाहिँ पुर्ने ठाउँहरू चाहिँ छैन होइन, भिर छ।
हो
त्यो भएकोले गर्दाखेरि पनि अब पुर्नु त अब लगभग लगभग हामी चाँडै नै सक्छौँ होला।
टुचन टानेकोमा त त्यस्तो समस्या भएन दाजु है, समस्या भएन यो।
त्यसपछि अझ छैन छैन होइन। यो हामीले एक्चुअलमा मानव चेतना भएदेखि तपाईँको यो यति साह्रो दुःख गर्नु नपर्थ्यो, हामीले अर्को अर्को विकास गर्दा हुन्थ्यो कि।
हो हो
मानव चेतना किन छैन भन्दाखेरि तपाईँ चाहिँ यो दुनियाँभरको तपाईँ चाहिँ पार्टी होइन, अनि तपाईँ चाहिँ दलहरूको कारणले गर्दाखेरि तपाईँ चाहिँ धेरै मान्छेहरूलाई चाहिँ एउटा ज्ञानदेखि चाहिँ आउट गरेको छ नि त।
हजुर। हो
किनभने अब यो जङ्गल भनेको त तपाईँको चाहिँ नि हाम्रो हरियो वन नेपालको धन भन्ने त तपाईँ चाहिँ यो धेरै पहिला नै हामीले पढेको बाल्यकालमै होइन।
हो हो
र हरियो वन नेपालको धन, अनि तपाईँ चाहिँ राज्यको भनौँ न ट्याक्सबाट तपाईँ चाहिँ दुनियाँ कर्मचारीहरू भनौँ न वनको लागि तपाईँ चाहिँ छन् होइन।
हो हो
तर उहाँहरूले चाहिँ के हेर्नुहुन्छ होला जस्तो लाग्छ कि। मैले भन्नु खोजेको के भनेदेखि जुन वनमा डढेलो लाग्दै गर्दा उहाँहरूले के हेर्नुहुन्छ होइन।
हो
अनि जुन मान्छेले तपाईँ चाहिँ अब चैत वैशाख हो होइन, डढेलो लाउनु हुँदैन भन्ने खालको थाहा हुँदाहुँदै डढेलो किन लाउँछन् होइन। यहाँ चाहिँ धरानको लागि तपाईँ चाहिँ एउटा पाइप गएको छ अथवा तपाईँ चाहिँ ओल्ड रेकर्ड राखेको तपाईँ चाहिँ एउटा कामको पाइप छ भनेर थाहा हुँदै हुँदै पनि आगो किन लाउँछ? अब यतिखेर आगो लाउनु नि, यतिखेर उस तलतिर आगो लाउनु, के अरे आगो ताप्नु होइन, जे गर्नु छ गर्नु नि, त्यतिखेर छैन पनि।
हो हो हो
अब होइन आगो लाउनेले तपाईँ चाहिँ अब के अरे त्यो ब्याङ्गे यतिखेर त्यो चैत वैशाखमा मार्नु ब्याङ्गे होइन।
हो हो हो
त्यसो हुनाले मानव चेतनाहरू नभएकोले गर्दाखेरि अलिकति हामीले दुःख पाइरहेको छौँ, विकास भएको छैन होइन। नेपालीहरू हामी सबैलाई म भन्न म चाहिँ चाहन्न, तर धेरै जस्तो नेपालीहरूमा तपाईँको नै आफ्नो स्वभाव अथवा चेतना चाहिँ हाम्रो परिवर्तन नभएकोले गर्दाखेरि हामीले धेरै दुःख पाइरहेको छौँ।
हो भनेपछि अहिले यो अलिकति ज्यादा यो फडानीहरू हुनु, तपाईँको आगो लागि हुनुमा चाहिँ अलिकति वन विभागले पनि ध्यान आकर्षण नगरेको हो कि?
धेरै वन विभागको त तपाईँ चाहिँ उहाँले त त्यही सेलेरीले तपाईँ चाहिँ उहाँको परिवारको के अरे चुला जलिरहेको छ, नानीहरू स्कुल पढिरहेको छ, त्यो ड्युटी अथवा त्यो मेरो सेलेरीले चाहिँ मेरो नानीलाई स्कुल पढाइरहेको छ, मेरो घरमा चुला जलिरहेको छ भनेर पनि तपाईँ चाहिँ कमसेकम वनको आगो लाग्दा त तपाईँ चाहिँ आगो लाग्नु त नदिनु पर्ने हो नि त।
हो हो वनको संरक्षण त गर्नुपर्ने हो हो हो
उहाँहरू के हेरिराख्नुहुन्छ त होइन। अनि तपाईँ चाहिँ आगो लागिरहेको छ, मार्नुमा आएको छैन होइन। अनि त्यो कुनै ठाउँमा विकास गर्नु जाँदा चाहिँ फेरि तपाईँ चाहिँ उहाँहरूको लागि पनि अथवा देशको लागि हो, सबै जनताको लागि हामीले विकास गर्दै गर्दै चाहिँ फेरि अवरुद्ध गर्नु चाहिँ आउँछन्।
हो हो।
अनि तपाईँ चाहिँ त्यो भएर चाहिँ हामी नेपालीहरूले दुःख पाएको। अझै तपाईँ चाहिँ नेपालीहरूमा चेतना
विशेष यो वन जङ्गलको लागि चाहिँ अलिकति वन विभागले चाहिँ अलिकति ध्यान आकर्षण गरिदिनु पर्यो दाजु।
एकदम एकदम, किनभने त्यतिखेर तपाईँ चाहिँ वन विभागले चाहिँ तपाईँ चाहिँ आग लाग्नु नदिएदेखि, आग लागि हुन नदिएदेखि, उहाँहरूले ड्युटी गरेदेखि तपाईँ चाहिँ यहाँ डढेलो कहाँदेखि लाग्थ्यो त होइन।
हो हो हो
तर तपाईँ चाहिँ हामी धरानदेखि तपाईँ चाहिँ पर चतारा भनौँ न, त्यसलाई के भन्छ भनेदेखि एउटा खोला छ के,
हो हो
एउटा के खोला मैले ठ्याक्कै बोलेँ, त्यहाँसम्म हामी पुगेर तपाईँ चाहिँ आगो मार्न पुग्दाखेरि तपाईँ चाहिँ वनको मान्छे एउटा पनि आएको छैन, प्रशासनहरू पनि एउटा छैन। कमसेकम एउटा प्रशासनको पनि के अरे जिम्मेवारी बन्दैन र पुलिस प्रशासन अथवा तपाईँ चाहिँ सशस्त्र प्रशासन त्यहाँ नजिकै छ, उहाँहरूको चाहिँ के तपाईँ चाहिँ सधैँ ब्यारेक रुँगिराख्ने मात्रै त होइन नि त।
हो हो।
अनि कहिले महिना मर्छ नि सेलेरी थापेर चाहिँ घरमा नानीलाई पढाउन लान्छु अथवा घरमा म के अरे आफ्नो आपूर्ति पुरा गर्छु भनेर मात्रै होइन होला नि त होइन।
उहाँहरूको पनि दायित्व थियो। हो हो। होइन होइन।
उहाँहरूलाई सुन्दा अप्ठ्यारो लाग्ला, तर हिजो चाहिँ नै मैले पनि एउटा मिलिट्री लाइफ मैले बिताएर आएको।
हो
तपाईँ जहाँ आगो लागि हुन्छ हामीलाई त तपाईँहरू फायर फाइटिङ त ट्रेनिङ हुन्छ, त्यो ठाउँमा त हामी पुगेको हुन्छौँ। तर जङ्गलमा आगो लाग्दा चाहिँ तपाईँ चाहिँ नेपालको धन हरियो वन भनेर तपाईँ चाहिँ यो त हामीले धेरै सानो परेको अघि पनि मैले भनिहालेँ।
हो हो हो
तर पनि तपाईँ चाहिँ उहाँहरू चाहिँ त्यो ठाउँ पुगेको हुँदैन, वनको मान्छे वनको के अरे पनि आइपुगेको हुँदैन। त्यो भएकोले गर्दाखेरि मलाई एकदमै गाह्रो लाग्छ क्या तपाईँ चाहिँ नेपालको हाम्रो सबैदेखि काट्नु नै। अनि त्यसो हुनाले तपाईँ चाहिँ यो सबैको दायित्व बन्छ होइन। तर दायित्वमा चाहिँ तपाईँ चाहिँ हाम्रो पनि जिम्मेवारी हो भन्ने खालको चाहिँ कसैले कति गाह्रै लाग्छ क्या मलाई यो अझै पनि विकास हुनलाई हाम्रो देशलाई।
हो।
र तपाईँ चाहिँ म चाहिँ के भन्छु भने हर्कबाद अनि हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमलाई चाहिँ जबसम्म चिन्दैन तबसम्म नेपालमा विकास हुनको लागि धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ है दाजु, एकदम एकदम यो चाहिँ हुनै पर्यो दाजु है।
हो एकदम एकदम होइन। तपाईँ चाहिँ विकासको क्रान्ति नै हर्कबाद हो नि, तपाईँ चाहिँ यो त थाहा भएकै कुरो नि।
हो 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 हो
अहिलेसम्म तपाईँ चाहिँ 2046 सालमा म बाल्यकालभन्दा पनि साना सानै थिएँ, 44 सालमा नारायण गोपालजी मर्नुभयो होला, अलिअलि थाहा छ मलाई। 46 सालमा तपाईँ चाहिँ के अरे देश विकास गर्नको लागि धेरै भनौँ न नेताहरू उठे होइन। त्यसपछि तपाईँ चाहिँ अहिलेसम्ममा तपाईँ विकास के गरे त होइन भन्दाखेरि अहिले तपाईँ चाहिँ 3 वर्षमा त तपाईँ चाहिँ हर्कबाद आउँदा त तपाईँ चाहिँ हर्क साम्पाङ जस्तो जन्मिनुलाई चाहिँ बाध्य भएर जन्मिसकेपछि त धरान त छुट्टै भइसकेको छ नि त।
हो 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 हो
यो पाइप त्यत्तिकै यो पाइप त्यत्तिकै लडिरहेको छैन कि, यो दुईवटा पाइप, फर्स्ट पाइप तपाईँ चाहिँ हामीले ओल्ड रेकर्ड राख्यौँ, सेकेन्ड पाइप तपाईँ चाहिँ फेरि पनि हामीले धरान पुर्याएको छौँ, पानी प्रशस्त पुगिरहेको छ भनेपछि तपाईँ चाहिँ यो विकास होइन र होइन।
हो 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 हो।
अनि हर्कबादै हो नि क्रान्ति त।
विकास हो दाजु। हो हो
विकास त तपाईँ चाहिँ हिजोको दिनमा थुप्रै ठाउँ नै भएको हो नि त, तर ठेकदारले गरेको हो होइन, अथवा बेलुका सेलेरी थाप्ने छ, यसरी काम गरिराख्ने मान्छेले बेलुका सेलेरी थाप्नेले त काम गर्थ्यो होइन हिजोको दिनमा होइन र।
हो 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 हो
तर आज त तपाईँ चाहिँ हामीले त बेलुका सेलेरी थाप्ने होइन, यो त तपाईँ चाहिँ श्रमदानबाट हामीले त वर्ल्ड रेकर्ड राखिसकेको छौँ भनौँ न, उदाहरण नै छ नि त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हर्कबाद हो विकासको क्रान्ति।
हो दाजु हो
मैले अघि भन्नु खोजेको ठेकदारले पनि विकास गरे हो होइन, ठेकदारले पनि त्यो तपाईँ चाहिँ कालो पत्रे त गरेकै हो नि त, थाहा छ नि त।
हो
तर तपाईँको नारायण पथमा तपाईँ चाहिँ हामीले ड्रेन बनाएको त तपाईँ चाहिँ श्रमदानबाट हो नि त होइन।
गरेकै हो दाजु। हो हो।
त्यो भनेको त तपाईँ छुट्टै इतिहास हो नि त। जनताले तपाईँ चाहिँ हजारौँ जनताले त्यहाँ तपाईँ चाहिँ पसिना बगाएको छ, खुन पसिना भनेपछि तपाईँ चाहिँ भोलिको दिनमा त्यहाँ अलिकति केही समस्याहरू आयो भने माया लाग्छ, दुई चारजना जम्मा भएर पनि त्यसलाई संरक्षण गरिन्छ। तपाईँ चाहिँ त्यो ठेकदारले बनाएको त तपाईँ चाहिँ त्यहाँबाट त कमिसन खाएको छ, अब तपाईँ चाहिँ भ्रष्टाचार भएको छ, त्यसलाई त तपाईँ चाहिँ जनतालाई माया हुँदैन कि त्यो के त्यो चासो हुँदैन कि।
संरक्षण गरिन्छ हो। त्यो अलिकति त्यति चासो हुँदैन। हो, अलिक त्यो चासो हुँदैन।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अबको आउने दिनहरूमा चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम र हर्क साम्पाङलाई चाहिँ तपाईँ चाहिँ हाम्रो जुन धरान उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ उहाँलाई नचिन्ने मान्छे र चिनिएन भने चाहिँ तपाईँ चाहिँ 100 वर्ष हामी पछाडि परिन्छ, कमसेकम 10 पुस्ताले तपाईँ चाहिँ दुःख पाउँछन् अब हाम्रो आउने पिँढीहरूले कि।
भनेपछि दाजु हर्क साम्पाङज्यू अहिले मेयर हुनुहुन्छ, धरानको प्रमुख हुनुहुन्छ, उहाँको लिडरसिप र उहाँको भिजनमा यदि सबैजना नेपाली नेपालको जनताहरू लाग्ने हो भने पक्कै पनि देश बन्छ होइन त?
हजुर एकदम होइन, उहाँले आफै भन्नुहुन्छ त तपाईँ चाहिँ मेरो बोली खरो छ, मेरो शैली खरो छ होइन, एकदमै पिरो छ, तर मैले गर्ने पर्ने र मेरो स्वच्छ भावना त कसैले बुझेन भनेदेखि विकास हुनलाई चाहिँ गाह्रो छ भन्नु सही भन्नुभएको छ नि त होइन।
हो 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 दाजु।
तपाईँ चाहिँ हर्क साम्पाङलाई तपाईँको हामीले चिनिएन भनेदेखि आउने 10 पुस्ताले तपाईँ चाहिँ विकासको चाहिँ के अरे एउटा भनौँ न आशावादी मात्रै बन्नुपर्छ कि विकासै हुँदैन भन्छु म चाहिँ, आशावादी भन्छु।
हो हो। विकास हुँदैन, आशावादीमै आशामै बित्छ।
अहिले उहाँको लिडरसिप हेर्नु न, अब तपाईँ चाहिँ त्यत्रो त्यत्रो ढुङ्गा बोकेर तपाईँ चाहिँ हामी थाकिराखेको भन्छ होइन, ओहो भनौँ एकचोटि भन्नुहुन्छ होइन, त्यहाँदेखि तपाईँ चाहिँ दुईवटा गाना लगाएर नाचेपछि फेरि तपाईँको फ्रेस, नाच्दै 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 विकास गर्ने र नाच्दै नाच्दै तपाईँ चाहिँ काम गरेर तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्ने भनेको तपाईँ चाहिँ अहिलेसम्मको विश्वमै मैले हेरेँ युट्युब खोलेर कोही काहीँ पनि छैन क्या।
हो
अब तपाईँले हेर्नु छैन, गुगलमा खोज्दा भेटिन्छ।
गुगलमा खोज्दा पनि छैन दाजु होइन? छैन।
तपाईँ नाच्दै नाच्दै तपाईँ चाहिँ काम गर्ने, अब तपाईँ तगारी थापिरहेछन्, तगारी थाप्नु पनि सानो त्यो नट जोक, तपाईँ चाहिँ तगारी आएको छ आएको छ पर माल बनेको छ, कति थाक्छन् होइन मान्छे होइन।
ओहो ओहो
तर पनि नाच्दै नाच्दै गर्दा त्यो थाकेको महसुसै हुँदैन कि।
ओहो
किनकि विकास भनेको त तपाईँ चाहिँ थुप्रो ठाउँ गरेको छ, तर बेलुका सेलेरी थाप्ने होइन, मन्थली सेलेरी थाप्नेले विकास गरेको छ नि त होइन।
ओहो
तर तपाईँ चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न एउटा जनश्रमदानले चाहिँ तपाईँ चाहिँ होइन विकास चाहिँ एउटा नाच्दै नाच्दै गर्ने भने चाहिँ धरानदेखि सुरु तपाईँ चाहिँ नेपालमा तपाईँ चाहिँ पहिलो इतिहास हाम्रो जुन श्रम महागुरु भन्ने गर्छु उहाँलाई म, हाम्रो धरान उपनगरपालिकाको प्रमुखलाई श्रम महागुरुले चाहिँ तपाईँ चाहिँ इतिहासमै तपाईँ चाहिँ छुट्टै तपाईँको भनौँ न विकास गर्नुभएको छ र गर्दै जानुपर्छ होइन। अब नराम्रो कामको लागि त तपाईँ चाहिँ राम्रो कामको लागि त सबैले नै अब विरोध गरिरहेको छ, नराम्रो कामको लागि तपाईँको धेरैले सपोर्ट गर्छन्। तर हामी भनेको तपाईँ चाहिँ यहाँ जति पनि श्रमदाता छौँ, लु नानी हो हामी श्रमदान हिँड्यौँ होइन, तिमीहरूले पनि घरमा यसो झाडु पोचा श्रमदान गर है भनेर हिँड्छौँ होइन।
ओहो
त्यो भ्रष्टाचारहरू चाहिँ म भ्रष्टाचार गर्न हिँडेँ, तिमीहरूले पनि अलिअलि सिक्दै गर है भनेर नै हिँडाउने हो कि त नानीहरूलाई होइन। एउटा मार्गदर्शन त देखाउनु पऱ्यो नि त। त्यो भएकोले गर्दाखेरि उहाँहरूमा पनि उहाँहरूको एउटा स्वभाव चेन्ज हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन। स्वभाव चेन्ज गरेर चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर,
उहाँहरूले पनि बिग्रेको केही छैन। आज 2 वर्ष छ, जस्तो कि आज हाम्रो जस्तो कि अब हाम्रो धनबहादुर धरान 4को वडा अध्यक्षज्यू, हाम्रो आदरणीय अध्यक्षज्यू, म उहाँलाई सपोर्ट गर्छु।
सुध्रिने टाइम छ उहाँहरूको लागि।
मेरोबाट राम्रो मान्छेलाई जहिले पनि सपोर्ट छ। र उहाँलाई कतिले भन्छन् टिका टिप्पणी, ऊ भनेको तपाईँ चाहिँ यस्ता हो त्यस्ता यस्ता त्यस्ता भनेको तपाईँको केपी ओली पनि त हाम्रो प्रधानमन्त्रीज्यू पनि त 14 वर्ष जेल बसेको भन्नुहुन्छ त होइन, होइन र?
ओहो ओहो
अनि तपाईँ चाहिँ विगतमा त तपाईँ चाहिँ गल्ती त सबैको नै हुन्छ नि, भगवान्को पनि थियो नि होइन। तर तपाईँ चाहिँ सुध्रेर आएर तपाईँ चाहिँ एउटा मानव चेतना आइसकेर आफ्नो गल्तीलाई स्वीकार गरिसकेर तपाईँ चाहिँ राम्रो काम गर्छ भने त्यो मान्छेलाई राम्रै भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
ओहो
तर नराम्रो काम गर्नुभयो भनेदेखि चाहिँ म मेरोबाट चाहिँ फेरि 30 सेकेन्डमा म चट गएर घरमै बसिदिन्छु।
चट
30 सेकेन्डमा चाहिँ म छोडिदिइहाल्छु नराम्रो काम गर्नु।
भनेपछि दाजु उहाँलाई सुध्रिने मौका छ उहाँहरूलाई।
ए त सुधिसक्नु भयो नि उहाँ त। अब तपाईँ चाहिँ हाम्रो पुरा जनताको फुल सपोर्ट छ नि उहाँलाई त होइन।
ओहो ओहो हो
जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ फेरि पनि, तर तपाईँ चाहिँ नराम्रो काम गर्नु भने 30 सेकेन्डमा फेरि उहाँले राम्रो काम गर्नु भने हामी चाहिँ टाढा छौँ होइन। उहाँ विगतमा हाम्रो सम्झनामा चाहिँ रहन्छ फेरि त्यस्तो काम गर्नेलाई चाहिँ होइन।
उहाँलाई चाहिँ बिर्सिनेछौँ।
जसलाई पनि तपाईँको जसलाई पनि भन्नु धरानमा तपाईँ चाहिँ जसले पनि राम्रो काम गर्छ, म तपाईँको 10 मिनटभित्र त्यो ठाउँमा पुगेर खबरदारी गर्न सक्छु, सपोर्ट गर्न सक्छु।
ओहो
म भने नि मेरो आफूले सक्ने चाहिँ तपाईँको म फुल सपोर्ट गर्छु होइन। तर नराम्रो काम छ भने चाहिँ फेरि म 30 सेकेन्डमा त्यो ठाउँमा म हेर्दिनँ पनि जान्दिनँ पनि कि
भनेपछि दाजु जसले धरानको लागि मात्रै नभएर देशको लागि उसँग लट्स अफ मिसन भिजन छ, उसँग राम्रो लिडरसिप छ भने त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरू एकदमै साथ दिनुहुन्छ।
देशको लागि, किनभने मान्छेको एकदम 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 हामी सबै यो के अरे हर्का साम्पाङ रेभोल्युसन नेपाल टिमको हाम्रो सिद्धान्तै त्यही हो होइन।
ओहो
तर हामी मानव चेतना तपाईँ चाहिँ हामी 21औँ शताब्दीको तपाईँ चाहिँ जमानामा यतिखेर हिँडिरहेको छौँ होइन। त्यो भएकोले गर्दाखेरि हामी यो धरतीमा जुन दिन पैदा भयो यो धरतीमै पैदा भएको नि त, यही धरतीमै जानुपर्छ भोलि होइन। यो कन्फर्म हो, यथार्थ हो, हामी यो धरतीमै मिल्नुपर्छ, यो माटोमै मिल्नुपर्छ। तर जबसम्म हामी यहाँ बसिन्छ होइन, यो ठाउँमा बसिन्जेलसम्म तपाईँ चाहिँ हामीले चाहिँ राम्रो काम गर्नुपर्छ होइन। केही गरेर गयौँ भन्ने खालको चाहिँ हुनु पऱ्यो क्या हाम्रोमा कि, त्यो चाहिँ म भन्छु कि।
ओहो हस् हस्, thank you दाइ, thank you.
हस् हुन्छ, धन्यवाद।
र यतिखेर चाहिँ हामीसँग चाहिँ यतिखेर चाहिँ ज्ञानु चामलिङ यतिखेर हुनुहुन्थ्यो।
अनि यति कतिले त थाम्छ।
उहाँले चाहिँ धरानको विकासको बारेमा एकदमै धेरै राम्रो राम्रो कुराहरू दिएर जानुभयो। उहाँले चाहिँ राम्रो कुराहरूलाई उहाँले राम्रो सन्देशहरू उहाँले दिइसक्नुभएको छ। यतिखेर अलिकति काममा व्यस्त हुँदाहुँदै पनि र उहाँले चाहिँ एकदमै राम्रो उहाँले चाहिँ यतिखेर चाहिँ यहाँनिर कामको बारेमा अपडेट र के कस्तो छ बारे उहाँले यतिखेर चाहिँ भनिसक्नु भएको छ।
होइन, तिमीलाई चाहिँ माटो पुर्नुको लागि भनेको होइन कि यहाँ यताबाट चाहिँ
त्यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहोला।
यो त अन्त छोरी।
हस्, धन्यवाद।